Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो भ्लग च्यानलमा। बिहान बिहानै म स्टार्ट गर्दैछु है। आज म काठमाडौँ जाँदैछु आइतबार। देख्नु, यो चाहिँ दाना बनाउने कम्पनी हो गाइज। यो पुरै मकै हो, यत्रो मकै छ। अनि यो दाना बन्ने मेसिन, कुखुराको दाना। यता सबै मकै। गाइज, आज म जाँदैछु वीर हस्पिटल। अस्ति आइतबार आउनु भनेको थियो डक्टरले, अब आज जाँदैछु, बिहान बिहानै जाँदैछु होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ। आज यहाँ काम सकाएर अनि वीर हस्पिटल जाँदैछु साथीहरू होइन, देख्न सक्नुहुन्छ तपाईँले। है गाइज, म हिँडेर जाँदैछु होइन। यता अब सीतापाइलासम्म, यो रामकोटबाट सीतापाइलासम्म हिँडेर जान्छु। अनि त्यहाँबाट गाडी चढेर वीर हस्पिटलको गाडी पाउँछ कि के हुन्छ, वीर हस्पिटलको गाडी पाउँछ होला, जान लाग्छु। देख्न सक्नुहुन्छ है, रामकोट हो। यता रामकोट बजार हो। अनि म उताबाट आएको साथीहरू होइन। जान लाग्छु होइन। अस्ति अब यो सिटी स्क्यान गरेको, अब सिटी स्क्यानमा अब डक्टरले अनि सिटी स्क्यान गर्नु भन्यो, अनि सिटी स्क्यान गरेर डक्टर अनि गइहालेछ रहेछ। 4 बजे अनि रिपोर्ट आएको थियो, अनि हेर्नलाई डक्टर गइहालेको रहेछ। अब आज डक्टरलाई पनि देखाउनु छ र ब्लड टेस्टको रिपोर्ट पनि ल्याउन छ। त्यहाँ गएर सबै काम भइगयो भने भइगयो, फेरि भोलि पर्सि कहिले हुन्छ आउनु पर्ला होइन। म त त्यही भएर के छ र त्यस्तो। ल है गाइस, म यता रामकोटबाट हिँडेर आइसकेको छु। अनि लगभग 30-40 मिनटको बाटो हिँडेर आएको। गाडी त पाउँछ, जाने बिहानै मर्निङ वाक हुन्छ भनेर नहिँडेको, के अरे मर्निङ वाक हुन्छ भनेर गाडी नचढेको गाइस होइन, हिँडेर गइहालिन्छ भनेर गाडी नचढे हो। अनि अब उता हस्पिटलमा पनि बिहानै गएर काम छैन नि त, 9 बजेपछि डक्टर आउँछ अरे हस्पिटलतिर नि। त्यसैले अनि हिँडेर चल्दिएको गाइस, तपाईँले देख्न सक्नुहुन्छ। सीतापाइला आइसकेको छु। एउटा दाइले पठाउमा जाने भन्नुहुन्थ्यो, पठाउमा बन्द रहेछ। अनि म के अरे बसमा जाने भनेको थिएँ, अनि दाइले सीतापाइलासम्म फ्रीमा ल्याइदिनु भएको छ। ल है गाइस, म आइसकेको छु वीर हस्पिटलतिर। अब जान्छु अब यताबाट बाटो क्रस गरेर उतापट्टि वीर हस्पिटल चाहिँ अब जानुपर्छ गाइस। के गर्ने उपचार गर्नलाई यताबाट हो, यता जेब्रा क्रसबाट बाटो काट्नुपर्छ। हेलो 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 गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई। आज म फेरि पनि जाँदैछु साथीहरू काठमाडौँ। कति दिन हस्पिटल धाउनु होइन, आज त अन्तिम दिन हो, भयो भने भयो, नत्र जाँदिनँ। आज चेक गराउनु जाने भनेको छु, रिपोर्ट अस्ति आइसक्यो होइन। बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु 7:30 बजे होइन। 7 बजी कति 40 मिनट गयो, तपाईँले देख्न सक्नुहुन्छ। अब यता गाडी पाइन्छ कि पाइँदैन यार। आज त काम भएन भने कहिले नजाने हो वीर हस्पिटल यार। त्यत्रो हस्पिटल भएर रिपोर्ट पनि 5-6 दिनमा निक्लिने।
अरू हुन्छ यार, दिमाग खराब यार साथीहरू। अब हेरौँ गाइस, गाडी छुटिसक्यो कि क्या साथीहरू। हेत्तेरिका गाडी छुट्यो भने त बर्बाद हुन्छ। खै गाइस, उताबाट गाडी नपाइएर यता धार्केबाट जानु लाग्छ साथीहरू होइन। गाडी नै पाइएन क्या उताबाट। अनि उताबाट एउटा दाइले इट्टाभट्टाको दाइले चढाएर ल्याउनु भयो गलसम्म। अब यहाँबाट जानु पर्ला। अनुहार कस्ता अनुहार कस्ता हुन्छ भन्नु।
पानी पर्दैन भयो
हेलो हेलो गाइस, आज हाम्रो काम पनि नबनेर के अरे मेरो काम त बनेको, यता बहिनीको अपरेसन थियो त्यसैले थियो। यता हाम्रो भिनाजु हुनुहुन्छ, हेलो भन्नु।
मलाई नदेखाउने भाइरल होला फेरि।
भलग हो क्या भलग दिनभरि
फेरि भ्लगमा भाइरल हुन्छ नि त।
भाइरल कहाँ आउनु, मेरोमा जम्मा 20-30 भिज आउँछ। यता उमेश भाइ छ। अनि आज यता वीर हस्पिटल आएको, यो ठुलो वीर हस्पिटलको नयाँ बिल्डिङ हो। अनि मेरो काम बनेर अब बहिनीको अपरेसन भएर गाइस
यता हो।
भलग गर्दा चाहिँ यता हाम्रो भिनाजु हुनुहुन्छ। यो ठुलो वीर हस्पिटल कत्रो हो यार, बिचरा पारी धारातिर नौलाघर भन्दा पनि ठुलो है। कस्तो हेर त वीर हस्पिटल।
पढ्ने।
हेलो हेलो गाइस, हामी राति राति यहाँ ब्लड खोज्नु गइरहेको छौँ, वीर हस्पिटलमा ब्लड खोज्नु गइरहेको छौँ।
वीर हस्पिटल।
बहिनीको लागि ब्लड नभेटेर
र यो हस्पिटल भएर 135 वर्ष भयो। वीर शमशेर राणाको पालादेखि सुरुवात भएको हो।
कहाँ लाग्नुभयो?
गर्न लाग्नुभयो।
कति पऱ्यो?
अनि गाइस के भन्छ नि, यो हस्पिटल वीर हस्पिटल बनेको र एक सय कति वर्ष भन्नुभयो?
35 वर्ष।
35 होइन? 135 वर्ष भएर किताबमा त पढेँ मैले होइन। 135 वर्ष भएर यो वीर हस्पिटल बनेको गाइस होइन।
त्यो झिमझिममा दान त
अनि भरे त झोला लिनुपर्छ। अनि गाइस यो ब्लड ल्याउनलाई ब्लड भए पनि नाइ भन्छ नि त, आफ्नो चिनिया मान्छे हुनुपर्दो रहेछ कि। मान्छे त ज्यानै गएर ब्लड छँदै छैन भनेर भन्थे। अनि पछि भिनाजुले चिन्नु भएको रहेछ। अनि ब्लड पछि मान्छे देख्दाखेरि अनि छ भनेर भने भिनाजुले भन्दाखेरि पावर र पहुँच आउने रहेछ कि।
पावर चाहिँ त यो पावर लाइट भलै छ। ठुला ठुला तल हो यो।
यहाँनिर हेर्दैन कस्तो छ, हेर्दैन ए बिचरा यस्तै छ साथीहरू, के गर्ने
औषधिको लागि बिल बनाउने ठाउँ।
कत्रो छ यार। My God, my God, भित्र यो गल्ले पुरै सिसाकै छ यार, कत्रो छ यो वीर हस्पिटल। ए उता पुरानो बिल्डिङको उमा
हस्पिटल न तर कहीँ हुँदैन भन्छ
के हस्पिटल जस्तो त लताडो कहीँ हुँदैन भन्दाखेरि साँच्चीकै रहेछ यार। अझ मेरो कति लाग्ने हो है,
बेलासम्म होला।
मेरो फेरि अपरेसन गर्नु पऱ्यो भने त अर्को डक्टरलाई त देखाएको थिएँ, तर अपरेसन गर्नु पर्दैन।
त्यस्तो ऊ छैन कि तिम्रो त्यो औषधि खाएर यहाँ उ हुन्छ। जब कुनै कुनै मान्छेको पनि त्यतिको त तलमाथि हुन्छ कि फरकै पर्दैन।
घटाभट बियर खाएको।
तल उमा दुख्ने क्या खतरा तल यता। आजकल त दुख्दैन, आजकल त पेट मात्रै दुख्छ।
जस्तै पिसाब थुनिराखे पनि यस्तो दुख्ने पोल्ने हुन्छ त्यस्तो।
हो अस्ति त्यस्तो पनि हुन्छ नि अस्ति यो भएको मान्छेले होइन, अस्ति पिसाब त पचानै भएन अस्ति जति लायो
टोइलेट टाढा छ भने बिहान
त्यो त गाह्रो भयो।
ठुलै नभएर पिसाब धेरै ठुलो भएर होइन, अन्त पेट उस्तो बनाउँछ, पेट दुख्छ।
भगवान् यसो जस्तो गर्नु।
म यता ड्युटीमा छु, ड्युटीको मतलब
ए ड्युटीमा होइन तपाईँहरूले?
म ड्युटीमा छु।
ए के गर्ने, भिनाजु भएर अलिक सजिलो भएको छ गाइसहरू, भिनाजु भएर अलिकति सजिलो भएको छ, नत्र हामीलाई त अलिक गाह्रो हुन्थ्यो। ए काउन्टर अब रातभरि बस्नुपर्ने भएको छ। ल क्या फेरि अझ यहाँ ब्लड ल्याउन आएको, फेरि बिरामीको ब्लड ल्याउने अरे, फेरि क्रस म्याच गर्ने अरे, हुन्छ कि हुँदैन भनेर।
ए उ गर्दा नि त हामीले
ब्लड एउटा सिरिन्जमा लिएर यहाँ जोड्नुपर्छ क्रस म्याच गर्नलाई।
ए
म्याच हुन्छ कि हुँदैन अनि मात्र हुन्छ, अनि म्याच भएन अनि फेरि बर्बाद हुन्छ।
अँ म्याच भएन भने त मान्छे मर्छ त।
अस्ति दिनु पऱ्यो होइन ब्लड अरूले।
हो त्यो उता माथि तान्नु पऱ्यो तिम्रो शरीरको
ए ल, ए ब्लड दिने भनेको
ब्लड छ प्याकेट होइन, त्यो त्यसरी क्रस म्याच गर्नु।
गाह्रो छ गाइस, गाह्रो छ, गाह्रो छ।
दिनुभएको छ अरे एउटा ब्लड,
त्यो डक्टरले त अघि त्यो डक्टरले त कहाँ जम्मा गरिरहेको छ भन्छ त आफूले, डक्टरले कहाँ छ भन्छ त
हो अघि
त्यो एउटा प्याकेट छ होइन। अब त्यहाँको त्यो रगत लिएर त्यो प्याकेटमा हालेर म्याच गर्नु पऱ्यो नि।
दुई प्याकेट भने होइन उसले।
ए
क्रस म्याच भनेको त्यस्तो हो कि
क्रस म्याच गर्ने रे।
जस्तो एउटा जिनिस भए पनि बाइक हुँदैन नि त। अब
ल है गाइस, अब ब्लडको व्यवस्था पनि भयो, के गर्ने, त्यहाँदेखि लिफ्ट चढेर जानुपर्छ। अनि अब भोलि बिहानसम्म बस्ने भइरहेको छ। अनि अब के अरे, अनि अब गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। ल है गाइस, बहिनीले ब्लड पनि ल्याइदियो, ब्लड पनि लिएर आएर
के गर्ने साथीहरू, रातभरि चिसोमा सुतेर अनि हस्पिटलमा सुत्ने ठाउँ पनि हुँदैन रहेछ, अनि यसमा सुतेको। अनि के गर्ने साथीहरू, गाह्रो छ। त्यही माथि बिहानै 5 बजे उठाइहाल्ने रहेछ मान्छेहरूलाई, सुत्नै नदिने रहेछ यार। त्यसैले अनि उठिसकेको अहिले गाइस, के गर्ने, बहिनीलाई हेर्न जानु पर्यो के कस्तो छ बहिनीको हालत। जेठो मम्मी पनि हुनुहुन्छ उता। अनि
Hello hello guys, good morning guys, good morning. म बिहान बिहान उठिसकेको छु, 7 बज्यो, बिहान 5 बजे उठेको थिएँ। अब चिया खाने हो, चिया लगेर फर्किनु पनि छ उता भोलितिर। ल है गाइस, फेरि ब्लड खोज्न गएको, ब्लडै नभेटेर अस्तिको ब्लड एउटा अङ्कलले भराएर राख्नु भएको रहेछ, सेतो ब्लड रहेछ, तर आज रातो ब्लड चाहिएको छ। अनि त्यो अनि गाइस त्यो ब्लड नभेटिएर हैरान भएर ब्लड छैन भन्थे, फेरि हिजो लगेवाला थियो, कुन रगत चाहियो भनेर भनेको थियो, त्यही रिपोर्ट लिएर आउँदैछु। अब छ कि छैन होइन, सेतो ब्लड छ, त्यसको सट्टामा सेतो ब्लड काम लाग्दैन अरे, अब रातो ब्लड चाहिने अरे। रातो ब्लड ल्याएर चढाउनु पर्ने हुन्छ, बहिनीले आज डिस्चार्ज हुन्छ अरे। मा तपाईँ दिमाग खराब भइगयो, यता दौडिनु उता दौडिनु भनेर 5-6 घन्टा भइसक्यो। फेरि कुन ल्याउने सोधेर आउनु भन्छ, फेरि पर्सि 4 दिनसम्मको के अरे 2 गतेसम्मको डेट छ, सोधेर आउनु भन्छ। सोधेर आउनु भनेको गाइस के गर्ने, दिमाग खराब। अस्पतालसम्मको काम त लताडेर केही हुँदैन रहेछ, झ्याउ लाग्ने। ब्लड त पाइयो एक प्याकेट, हुन्छ कि हुँदैन सोध्नु सोध्नु।
ल है गाइस, ब्लड पनि भेटियो।
अब म ब्लड खोजेर अनि ब्लड बहिनीलाई दिएर अनि म आफ्नो कोठातिर फर्किन लागेको, बहिनीलाई र जेठ मम्मीलाई एक्लै छोडेर। के गर्ने साथीहरू, हामीले लाखौँ कोसिस गर्दा पनि बहिनीले बचाउन सकिएन, पापी दैवले लगेरै छोड्यो गाइस।
हेलो। छन् हजुर। ए कता? हेलो हेलो गाइस, म काठमाडौँ पुगेर आइसकेको छु है। के गर्ने, ढिलो भयो, अब दाइले रिसाउँछन् होला एकछिन, गाली खाइन्छ होला गाइस। के गर्ने, ढिलो भइरहेछ। हिजो आउँछु भनेको ढाँटेर अब आज आइयो। यो चाहिँ टायल घर हो काठमाडौँबाट, जुन लागेको छ होइन गाइस। उता हिमाल पनि छ गाइस। यहाँसम्म भ्लग हेरिदिनु भयो। आज चाहिँ अन्तिम दिन हो काठमाडौँ जाने।